माया बहिनी, तपाईको परमेश्वरप्रतिको लगाव देखेर हामी धेरै खुसी भएका छौँ। यति छोटो समयमा तपाई परमेश्वरको कुरामा यति धेरै बढ्नुभयो। परमेश्वरले तपाईलाई आशिष दिउन्।
दाइ, जब जमुना भाउजूले मलाई परमेश्वरको बारेमा भन्नुभयो, तब एउटा छुट्टै रमाहट माहौलको कल्पना गर्न पुगेछु। त्योभन्दा बढी आनन्द मैले आज भोगेर महसुस गर्न पाएँ दाइ।
अब यस्तो चालाले पनि हुन्छ? घर परिवार सासू ससुरा इष्टमित्रको ख्यालै नराखेर जहाँ मन लाग्यो त्यही गरेर हुन्छ? झन् बुहारी बुद्धिमान छे, पढे लेखेकी छे भनेर जहाँ गए पनि वास्ता नगरेकी त आज यो दिन देख्नुलाई पो रहेछ। धर्म कर्म मान मिजासलाई पैतालो मुनि हालेर हिँड्नु दिन्छु त म त्यसलाई?
किन कराए? के भो फेरि?
के हुन्थ्यो नि, केही पनि भएको छैन। तिमीलाई त के हुन्छ र, जे हुनु त मलाई पो हुन्छ त। आज घरको राम्रोसँग हेरविचार गरेको भए मैले यो दिन देख्नु पर्थ्यो आज? आज यी बुहारी भनौदीले नाक मुखमा कालो पोत्दी, म एउटीले के मात्रै गर्ने भने?
किन तात्ते कि? केही पनि भएको छैन क्या?
तिमीलाई त कहिले पनि केही हुँदैन। यो सारा सम्पत्ति त मेरो पो त, मैले सृष्टि गरेको। त्यसले मनलाई गरेर हिँड्न पाउँछ? बागा छाला स्याला चाहिँ। भोलि चारजना मान्छे जोड्छु कि त्यसलाई छुट्टै राखिदिन्छु, नभए आफै छुट्टै पकाएर खान्छु। म त योसँग एकछिन पनि बस्न सक्दिनँ।
किन यस्तो बौलानी जस्तो भयो क्या? किन यसरी आवेशमा आएको?
सबैजना मिलेर बौलानी बनाएपछि बौलानी हुन्न त?
नकर न भने नकर, कति कराउँছি चाहिँ? कुरै नबुझी विचारै नगरी मुखा जे आयो त्यो नबोल त। के यो घरको मैले चिन्ता नगरेको हो? के मलाई थाहा नभएको हो? यो घरमा के के हुन्छ के के हुँदैन, को कहाँ जान्छ सबै थाहा छ मलाई। बुहारी कहाँ जान्छ के गर्छ त्यो पनि थाहा छ मलाई। हेर, बुहारी गल्ती काममा लागेकी छैन। अस्ति जमुनाको घरमा गीत गाएर प्रार्थना गरेको मैले देखेको थिएँ है। के रहेछ भनेर म त्यहाँ सुन्न पनि गएँ। त्यो सुनेदेखि मलाई यस्तो आनन्द, यस्तो आनन्द लाग्यो कि त्यस्तो आनन्द मैले आजसम्म जीवनमा पाएकै थिइनँ। मलाई हेर त, ममा कति परिवर्तन आएको छ। तैँले हजारौँ पल्ट जाँड रक्सी नखानु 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 भन्दा पनि मैले छोड्न सकेको थिएँ, तर त्यहाँ गएदेखि मलाई जाँड रक्सी भन्ने कुरा हेर्नै मन लाग्दैन। त्यो रत्नलाई हेर त कति बदलिसक्यो। त्यो मर्न आँटेकी जमुनालाई हेर त, उसमा कति परिवर्तन आइसक्यो। हेर, हामीलाई बुहारीले सम्मान गरेकी छ। हामीले पुरानो आडम्बरलाई अँगालेर बस्दा पनि उसले केही हस्तक्षेप गरेकी छैन। के यो हाम्रो सम्मान होइन? त्यसैले बुहारीलाई औँला नठड्याउँ, उसको सम्मान गरौँ। हामी सक्छौँ भने उसको सहयोग गरौँ। कुरा बुझिस् तैँले? उसको विचार, उसको पढाइ लेखाइलाई हामीले कदर गरौँ। जसमा जीवन छ त्यही बाँधिनुपर्छ। बुझिस् त तैँले?